आधार, अभिनन्दन अनि आभार म रिमा विश्वकर्माको। नेपाली चलचित्रको हिस्सा बन्न कसलाई पो रहर नलाग्ला, तर चलचित्र क्षेत्रलाई बुझ्ने र विश्लेषण गर्ने जमात भने निकै सानो छ। यसरी नै नेपाली चलचित्र क्षेत्रलाई अध्ययन र अभ्यास गर्ने अर्को एउटा सिरियस टिम हो भूमिसा प्रोडक्सन। र भूमिसा प्रोडक्सनले आजैबाट एउटा नयाँ कार्यक्रमको थालनी गरेको छ, the making of movies. नेपालमा वर्षेनी करिब करिब 115वटा चलचित्र बन्छन्, जसमध्ये करिब करिब 10वटा चलचित्र मात्रै कमर्सियली हिट हुन्छ। र यस्तै कमर्सियली सफल हुने चलचित्रमा अर्को एउटा नाम हो चलचित्र वीर विक्रम। र आज त्यही चलचित्रको निरन्तरता दिने हेतुले चाम्स एन्टरटेनमेन्टले चलचित्र वीर विक्रम 2 प्रदर्शनमा ल्याएको छ। र चलचित्रको मेकिङको बारेमा चर्चा गर्नका लागि आज हामी माझ सोही चलचित्रकी नायिका हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ the very seductive and also smart, the gorgeous Barsha Siwakoti. Hi Barsha, how are you?
Hi, very good.
I'm so delighted to have you here.
Same here.
So today आज हामी चलचित्रकै कुरा गर्दैछौँ।
हजुर।
सबैभन्दा पहिला कसरी तपाईँ एउटा सफल चलचित्रको नायिकाको रूपमा अनुबन्धित हुनुभयो?
मिलन दाको चाहिँ अब अगाडि चलचित्रहरू पनि हेरेको थिएँ, उहाँको बारेमा काम गर्ने मौका नभए पनि सुन्न चाहिँ धेरै कुराहरू सुनेको थिएँ। अलिकति स्ट्रिक्ट हुनुहुन्छ अरे काममा भन्ने पनि सुनेको थियो होइन।
He is, I agree.
अनि जस काम गर्ने इच्छा, अब एउटा सफल मेकरसँग काम गर्ने इच्छा त कसलाई हुँदैन र होइन। हाम्रो कुरा त कहिले पनि हुँदैन थियो, तर फेसबुकमा हामी साथी छौँ अनि विशेषहरू मात्रै सेयर हुन्थ्यो, जस्तै बर्थडे विशेषहरूमा अब अथवा मुभीहरू रिलिज हुने टाइममा होइन। पछि अनि हाम्रो यस्तै यस्तै कुरा हुँदै जाँदाखेरि चाहिँ वीर विक्रम 2 पनि अब हामीले चाँडै नै गर्दैछौँ, एकदम काम गर्न मन छ तिमीसँग भनेर भन्नुभयो। अनि हामीले त्यसपछि भेटघाट गऱ्यौँ अनि त्यहीँबाट कुरा स्टार्ट भयो।
तपाईँको सुरुवाती दिनहरूमा नै सफलता चाखेको मान्छे जस्तो लाग्छ मलाई चाहिँ तपाईँ है।
हजुर हजुर
स्टार्टिङ it from नाइ नभन्नु ल, एन्ड then Pashupati Prasad होइन, एन्ड then त्यसपछि तपाईँले अभियसली एज you said मलाई राम्रो चलचित्रमा काम गर्नु, do you think Bir Bikram 2 is that राम्रो चलचित्र?
हजुर। Bir Bikram 2 is something that I always wanted to play. त्यो अहिले मलाई आएर त्यो फिल भएको छ।
Okay, the character or the team in itself?
Team itself and also the character.
Okay,
लामो समयपछि म एउटा राम्रो टिममा आबद्ध भएर चाहिँ काम गर्न पाएँ।
that's what matters the most नि है।
yeah एक्ज्याक्टली। एन्ड त्यो माहौल नै डिफ्रेन्ट हुने, त्यो गर्ने तरिका नै फरक हुने, प्लस हामीलाई अरू चिजको प्रेसर हुँदैन कि त्यो टाइममा चाहिँ। अरू मुभीहरूमा चाहिँ लगभग मेरो अगाडिको मुभीहरूमा चाहिँ मलाई आफ्नो एक्टिङदेखि बाहेक अरू धेरै कुराहरूमा पनि को पनि प्रेसर लिनु परिरहेको हुन्थ्यो होइन।
ओके,
यसपालि चाहिँ मैले एकदम कुल माइन्डमा फ्रेस भएर चाहिँ आफ्नो क्यारेक्टरमा मात्रै फोकस हुन पाएँ, because everything was all settled के अलरेडी।
के फरक पाउनुभयो त्यो मेकिङको प्रोसेसमा चाहिँ? वीर विक्रम 2मा के विशेष थियो कि तपाईँलाई त्यो चलचित्र चाहिँ यो चाहिँ मैले खोजेको जस्तो चलचित्र जस्तो लाग्यो?
हजुर, एउटा टिम वाइज चाहिँ कस्तो हुन्छ भने नयाँ टिमसँग मैले धेरै काम गरेँ। एउटा कुनै ब्यानरसँग एसोसिएट भएर भन्दाखेरि पनि नयाँ टिमहरूसँग काम गर्दाखेरि चाहिँ अभियसली फर्स्ट टाइम हो, धेरै कुराहरूको प्रब्लमहरू आउँछ होइन। जस्तै मेकिङको प्रब्लमहरू आउन सक्छ, क्यारेक्टराइजेसनमा हुनसक्छ, स्क्रिप्टमा एउटा कुरा हुन्छ, भरे गएर स्पटमा गइसकेपछि अरू डिफ्रेन्ट कुराहरू हुन्छ होइन।
I agree with you.
सोचे जस्तो रिजल्टहरू नआइरहेको अवस्थाहरू हुन्छ। अनि यस्तो प्लस प्रमोसनमा पनि भने जसरी प्रमोसन भइदिँदैन कहिलेकाहीँ। अनि यो सबै कुराको जिम्मेवारी चाहिँ एट the and आर्टिस्टले लिनुपर्छ कि।
So true.
Yeah, and Bir Bikram team चाहिँ एउटा अलरेडी एउटा इस्टाब्लिस्ड च्याम्प्स इन्टरटेनमेन्ट भनिसकेपछि इस्टाब्लिस्ड र सक्सेसफुल टिममा पर्छ होइन। सो उहाँहरूसँग काम गर्दाखेरि चाहिँ एज I said एउटा फ्री भएर ओन्ली एज एन एक्टर चाहिँ मैले काम गर्न पाएँ कि। So
So finally you felt like म चाहिँ कम्प्लिट अब यो मुभीको चाहिँ एक्ट्रेस भएँ, अरूमा चाहिँ I had to focus on different things भनेर।
yeah, different things.
Wow, that's lovely. I want to work with your team as well now होइन। तपाईँले एकदम त्यो इन्ट्रेस्टिङ भन्नुभयो। चलचित्र सुटिङको दौरानमा हुन त हामीले ग्ल्याम वर्ल्डमा जहिले पनि त्यो एकदम ह्याप्पिनेस हुन्छ नि, रमाइलो पाटो मात्र एक्सपोज गर्छौँ।
हजुर, या हजुर हजुर।
How difficult was it to get along with the team?
अलिकति त्यो इन्भाइरोमेन्टमा कोपअप हुनलाई त अलिकति टाइम लाग्यो, but yeah since हाम्रो चाहिँ प्लानिङ भएदेखि सुटिङको टाइमसम्म चाहिँ it was almost 7-8 मन्थ्सको gap थियो।
Right, it always takes time. Okay.
In between चाहिँ हामीले प्रि प्रोडक्सनको कामहरू चाहिँ सँगै धेरै आफै नै इन्भल्भ भएर पनि गर्न पाउने मौका भइरहेको थियो होइन।
Okay, wow.
So because of that चाहिँ सुटिङ स्पटमा गइसकेपछि अलिकति प्रब्लम भएन। तर जब हामीले चाहिँ सुटिङ गर्नलाई चाहिँ अलिकति गाह्रो लोकेसन नै चुज गऱ्यौँ, it was Mustang, त्यही पनि इन the very cold टाइममा के क्यारेक्टराइजेसनले पनि कस्तो गर्यो भने यो टाइममा चाहिँ अलिकति डिफ्रेन्ट भएको भएर चाहिँ I had lots of challenges inside the character.
Right.
काम गर्दाखेरि पनि like I had to ride a very old bike, त्यो मेरो फर्स्ट टाइम थियो, मैले गरेको थिइनँ त्यो फिजिकल च्यालेन्जेस।
Physical challenges भयो।
अनि अब चिसोमा उभिरहनु पर्ने and like lots of other things होइन। सो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति गाह्रो त भयो, but at the end there was so much of positive energy.
Right.
अनि एज एन लिडर चाहिँ he would always motivate us.
In the beginning तपाईँ आफैले मेन्सन गर्नुभएको थियो कि मैले उहाँको बारेमा अलिकति स्ट्रिक्ट डिरेक्टर भन्ने सुनेको थिएँ भनेर के, did it come true?
हजुर। Yeah. Yes, he did, and I even cried because of that.
What? What did he do?
Yes. मेरो क्यारेक्टरमा चाहिँ एकदमै पुरानो बिग्रेको थुत्रो बाइक चाहिँ मैले चलाउनु पर्ने थियो।
Uh-huh.
मेरो it was my first time, अनि I thought scooter जस्तो इजी त हुन्छ नि भन्ने जस्तो मलाई सोच, त्यहीँ गएर सिक्छु भन्ने जस्तो भयो होइन। त्यहाँ गएर चाहिँ एकदमै खाली ठाउँमा, एकदम सम्म ठाउँमा मैले प्र्याक्टिस गरेँ त्यो। तर जब टेक लिने बेलामा चाहिँ it was यस्तो के, त्यो ओह्रालो ठाउँमा त्यो माथि एकदमै त्यो ग्राभेल भएको रोडमा चाहिँ चलाउनु पर्ने, एन्ड that bike, त्यो बाइकको चाहिँ ब्रेक पनि थिएन।
Okay.
It was very tough.
Oh God.
अनि फेरि म चाहिँ रोडको पारिपट्टि थिएँ एन्ड एभ्री टिम वेयर त्यो ड्रोनले खिच्नुपर्ने सर्ट थियो। अनि I couldn't even त्यो स्टार्ट पनि गर्न सकिनँ कि मैले त्यो नर्भस भएर त्यो नसकेर त्यो सुटिङ नै स्टप भइसकेपछि सिफ्ट, अब हुँदैन सुटिङ भनेर अगाडि 2 दिन प्र्याक्टिस गर्नलाई टाइम पनि दिएको थियो होइन, but I only practice in the very easy road के।
Okay.
अनि त्यो टाइम अनि पछि सिफ्ट भनिसकेपछि चाहिँ अनि I called him. I thought he was very angry. I called him and I said, if you are going to scold in this way, अनि यस्तो भन्यो भने त I cannot work, because this was my first time नि त, मेरो फर्स्ट टाइम। लाइक अरू टिममा चाहिँ, नयाँ टिमहरूमा चाहिँ यसरी गरौँ न, त्यो गरौँ, लाइक त्यो टाइपकोहरू थियो नि त।
Of course, नयाँ टिम सरसल्लाह गरेर हुन्छ। Movie making, be it be music videos or movies, एक्टरहरूलाई त्यो एउटा फ्रिडम चाहिँ दिइन्छ होइन, आफ्नो कम्फोर्ट अनुसार काम गर्ने।
Yeah, exactly,
But at that moment you heard a director shouting, right?
shouting, yeah. अनि त्यो टाइममा चाहिँ I was like, oh, this is the proper डिरेक्सनको एउटा पार्ट हो, एन्ड म चाहिँ एउटा स्कुलमा छु and my principal is shouting भने जस्तो त्यो फिल आयो।
Wow, it was a learning phase.
I was literally feeling a small kid के एट that time. अनि त्यो दिनभरि त्यही ठाउँमा मात्रै सिकिरहेँ एन्ड फाइनली भोलिपल्ट चाहिँ हाम्रो त्यो सुट भयो। एन्ड पछि चाहिँ जे सुटिङ गर्दाखेरि चाहिँ 1-2 घन्टा अगाडि नै गएर म चाहिँ त्यो ठाउँमा प्र्याक्टिस गरिरहेको हुन्थेँ कि।
Okay. त्यो बाहेक चलचित्र सुटिङको दौरानमा एकदमै इन्ट्रेस्टिङ भएको त्यस्तो केही चिज चाहिँ जुन चाहिँ तपाईँले जिन्दगीभर मैले यो मोमेन्ट अथवा यो पल, यो चिज चाहिँ मैले सम्झिन्छु भन्ने केही छ त?
हजुर। This was my first time working with Paul Shah, Nazir, Buddhi दाईसँग चाहिँ this was my second movie and even the director.
आहा।
So त्यो टिमसँग फर्स्ट टाइम एसोसिएट भएर काम गर्दा पनि it never felt like I'm working for the first time. I was like so easy, सबैजना यस्तो इजी भएर एउटा फ्यामिलियर रिलेसन त्यो आफ्टर सुटिङ पनि हामी अहिलेसम्म पनि लाइक यस्तो राम्रो बन्डिङ भइसकेको छ हाम्रो होइन। अब चाहिँ कस्तो हुन्छ नि, ला यो टिम बाहेक अरूसँग त कसरी काम गर्ने होला भने जस्तो अब चाहिँ दिमागमा त्यो।
I can so relate to it. Let's talk about the song. Right?
Yeah,
The songs are amazing. I loved it personally and I'm sure it's doing really good.
thank you. Yes,
सबैले मन पराइराख्नु भएको छ।
हजुर।
What was the pressure हुन्छ नि एउटा अलरेडी हिट भइसकेको गीतको रिमेक गर्ने बेलामा होइन?
एक त हामीले एक्सपेरिमेन्ट पनि गरिरहेको थियौँ, ड्रेसअपदेखि लिएर त्यो स्पटमा त्यत्रो धेरै कोरसहरू लिएर गएर सुटिङ
Right. And it's amazing.
गर्दाखेरि एन्ड फेरि सबभन्दा मुभीको स्टार्टिङमै गीत खिचेको होइन। It was my first time working with I said Paul and Nazir. अनि अब फर्स्ट टाइममै स्टार्टिङमै गीतमा चाहिँ लाइक कसरी अब since we have to be very अब त्यसमा त एकदम रोमान्टिक फिलहरू लिएर आउनुपर्ने, एकदम क्लोजनेसको एउटा त्यो देखिनुपर्छ नि त, त्यो हुने हो कि होइन भन्ने चाहिँ एउटा प्रेसर थियो, because it since अब एउटा यस्तो राम्रो गीत छ, अलरेडी हिट भएको गीत छ, त्यसको रिमेक हुँदैछ होइन।
Right.
पछि रिजल्ट किनभने they at the end they are obviously going to compare पहिलाको र अहिलेकोमा, अलिकति केही नराम्रो भयो भने त it's not going to be good भने जस्तो त्यो एउटा प्रेसर चाहिँ थियो।
Obviously.
तर गीत बन्दै जाँदाखेरि, हेर्दै जाँदा चाहिँ फाइनली राम्रो नै हुँदैछ होला भन्ने जस्तो भयो। पछि रिजल्ट आइसकेपछि चाहिँ
मेकिङकै टाइममा त्यो एउटा ढुक्क भइसकेको थियो कि we have reached that benchmark भन्ने।
yeah
That's really nice. Okay, Bir Bikram is there, right?
हजुर
Besides Barsha Siwakoti, as far as I know, since I got to know कि we'll be chatting होइन, हामी बसेर, अनि मैले अलिकति स्टक पनि गरेँ तपाईँलाई internet and everywhere, and there was this thing हुन्छ नि तपाईँको बारेमा, तपाईँ अलिकति इन्ट्रोभर्ट नेचरको हुनुहुन्छ भनेर।
हजुर हजुर या हजुर
एन्ड रिसेन्टली त्यहीसँग रिलेटेड भएर you have expressed हुन्छ नि somehow being part of hit films and then doing Bir Bikram again, another hit venture, होइन?
हजुर।
It sounded as if it looked like deep down somewhere you're not happy with the industry. Is it true?
Yes, somewhere अहिले जुन एउटा ट्रेन्ड बसिरहेको छ कि कामलाई भन्दा प्रायोरिटी चाहिँ अरू कुराहरूमा मान्छेहरूको गइरहेको छ कि, लाइक इभन कुरा गर्ने हो भने पारिश्रमिकको कुरा, राम्रो फिल्म कसरी बन्छ भन्ने छैन, राम्रो फिल्ममा स्क्रिप्टमा इन्भेस्टमेन्ट भन्दा पनि आर्टिस्टमा बढी इन्भेस्टमेन्ट भइरहेको छ कि।
Uh-huh. Mm-hmm.
त्यो पनि कता कता लाग्छ they even don't deserve यत्रो धेरै जस्तो लाग्छ, because the script deserve the thing, the making deserve the thing जस्तो लाग्छ कि।
Okay.
सो यस्तो कुराहरू प्लस जुन एउटा मुभीको बारे मुभी रिलिज हुने बेलामा चाहिँ मुभीको चाम हुनुपर्ने ठाउँमा त्यो भइरहेको हुँदैन। एन्ड our industry अहिलेको टाइममा मुभीहरू चलिरहेको छ, बट सोचे जस्तो मुभीहरूको रिजल्टहरू आइरहेको छैन एन्ड अडियन्सहरूलाई कन्भिन्स गर्न एकदमै गाह्रो भइरहेको छ जस्तो लाग्छ होइन।
So true.
हामी सबैजना मिलेर चाहिँ मुभीको बारेमा कुरा गर्ने कि पर्सनल इस्युजमा गएर चाहिँ पर्सनल कुराहरूमा चाहिँ कुरा गर्ने त मान्छेको, because this is not the platform for the personal things जस्तो लाग्छ।
True.
We are everyone is here for work. भोलिको दिनमा हाम्रो मुभी नै चलेन, हामी आर्टिस्टहरू कोही पनि चलेन, इन्डस्ट्री नै रहेन भने त हामी के को लागि बस्ने यहाँ?
Let me know what kind of person you are behind the camera.
I am a very jolly person.
Are you? I'm surprised.
Yes, I am. But the thing is, I'm jolly with a very limited people.
Okay.
Limited in a sense, like I don't hang out with lots of people. I don't go to the parties. I don't be the part of any kind of groups. तर जो पनि मेरो नजिकको मान्छेहरू हुनुहुन्छ अथवा मेरो सराउन्डिङमा एकदमै कम मान्छे हुनुहुन्छ, उहाँहरूसँग चाहिँ फेरि like I am totally a different person.
Okay. योभन्दा अगाडि चलचित्र सुटिङको क्रममा विदेशमा जानुभएको छ? छ।
हजुर, गएको छ।
So what was the difference?
Difference यसपालि चाहिँ ओन्ली फर अ सङ, तर त्योभन्दा अगाडि चाहिँ एउटा होल मुभी नै सुट गर्नको लागि गइएको थियो गीतको लागि मात्रै। And it was one of the most lovable song of our movie, जुन चाहिँ हामी सबैले एज एन टिम चाहिँ Accept गरेको होइन।
चलचित्र बिग्रिन्छको। Okay.
एकदमै like we are very excited to shoot that song.
Okay.
हामी गएको ठाउँ पनि it was the first time, हामी सबैजनाको फर्स्ट टाइम थियो त्यो ठाउँ अजरबैजान। कतिजनाले त्यो नाम पनि सुन्नु भएको छैन होइन। So it was the first time. अनि एउटा टिमसँग आफू काम गर्नको लागि आउट अफ कन्ट्री जानुको मजा नै छुट्टै हुने रहेछ।
As I said, तपाईँको बारेमा मैले इन्टरनेटमा अलिअलि रिसर्च गर्दै थिएँ होइन, and I got to find out that you're single.
हजुर,
Is it true?
yes, I am.
Is it?
Yes, yeah,
Are you serious? How can be such a pretty girl be single?
everyone thinks that and no one approaches.
Oh, that's sad, that's sad.
Yes.
Usually आर्टिस्टहरूले चाहिँ मेरो फ्यामिलीबाट सपोर्टै थिएन, मलाई कस्तो गाह्रो भयो भन्नुहुन्छ।
हजुर हजुर
अनि you are the, to be honest, मैले स्टडी गर्दाखेरि चाहिँ you are the first lady, the actress जसले ओपनली आएर मेरो फ्यामिलीले मलाई एकदम सपोर्ट गर्नुहुन्छ मुभी इन्डस्ट्रीमा भनेर।
हजुर हजुर हजुर। म बिबिएको सेकेन्ड इयर गर्दा गर्दै मैले फिल्ड जोइन गरेको एन्ड प्रायोरिटी जहिले पनि स्टडीलाई दिनुपर्छ भन्ने उहाँहरूको थियो, तर यो सकाउ अनि त्यसपछि तिमीले जसरी काम गरे पनि हुन्छ भनेर उहाँहरूले जहिले पनि त्यो वेले सपोर्ट गर्नुभयो। सो that अहिले चाहिँ त्यो टाइममा मलाई स्टडी पनि इम्पोर्टेन्ट भयो र करियर पनि इम्पोर्टेन्ट भयो कि।
सो तपाईँले फर्स्ट मुभी साइन गर्दाखेरि what was their reaction?
हजुर
I'm sure तपाईँ त रेडी हुनुहुन्थ्यो होला, तपाईँको फ्यामिलीको रियाक्सन के थियो?
हजुर हजुर। फ्यामिलीको रियाक्सन चाहिँ कसरी मैले कन्भिन्स गर्न सकेँ भन्दाखेरि, since I said they were very much prioritizing on study होइन, मेरो क्यारेक्टर चाहिँ डक्टरको थियो कि, so it was very easy to convince them.
वा, चलचित्र वीर विक्रम 2 दर्शकले हलसम्म हेर्न जानुपर्छ भनेर what will you give the reason?
हजुर, आफ्नो मुभी प्यारो त लाग्छ नै आफूलाई, तर पनि टेक्निकलको हिसाबले, प्रेजेन्टेसन वाइज हिसाबले, मेकिङको हिसाबले हेर्दाखेरि चाहिँ I think अडियन्सहरूले अहिले हेर्न चाहेको मुभी चाहिँ यो टाइपको हो भन्ने जस्तो चाहिँ बनेको छ जस्तो लाग्छ मलाई।
I agree with you कि Champs Entertainment has been that name in Nepali movie industry जसले चाहिँ क्वालिटी मुभिजहरू दिने गरेको छ होइन।
हजुर हजुर हजुर
I'm sure this is one of the nights I'm looking forward to it as well होइन।
हजुर।
तपाईँको पार्टबाट चलचित्र वीर विक्रम 2मा आफ्नो कन्ट्रिब्युसन चाहिँ के थियो?
कस्तो हुन्छ भन्दाखेरि काम गर्दै जाँदाखेरि आर्टिस्टहरूले धेरै टेक खाइरहँदाखेरि चाहिँ त्यो इभन प्रडक्सनको सम्म प्रब्लमहरू भइरहेको हुन्छ होइन। सो काममा अलिकति हामी सबै आर्टिस्टहरूको तर्फबाट चाहिँ त्यो प्रब्लमहरू भएन, because अरू मसँग काम गर्ने आर्टिस्टहरू पनि they were very professional अनि एकदमै Mature एक्टरहरू हुनुहुन्छ होइन।
Professional, of course.
सो यो सबैको टिमले गर्दाखेरि चाहिँ त्यति धेरै पर्फर्मेन्समा प्रब्लमहरू भएन। I think मेरो साइडबाट पनि भएन जस्तो लाग्छ मलाई। अर्को कुराहरू भनेको त अहिलेको टाइममा प्रमोसनमा हामीले आफ्नै मुभी जसरी गरेर मैले नै बनाएको मुभीको कति कति माया लाग्छ होइन, त्यो वेले हामीले प्रमोट गर्नलाई हिँडिरहेका छौँ सबै टिमले नै।
There is the, yes, I have been noticing this thing about you होइन। तपाईँको पहिलाको चलचित्रहरूको दाँजोमा तपाईँ चलचित्र वीर विक्रम 2 को प्रमोसनमा एकदमै धेरै आफू नै हाबी भएर लागिरहेको, खटिरहेको देखिरहेछ।
हजुर हजुर।
What makes you do that?
यसमा चाहिँ I think अलिक इन्भल्भमेन्ट अलिकति बढी भएर पनि मलाई धेरै कुराहरू थाहा छ मुभीको बारेमा, कस्तो बनेको छ, हामीले चलचित्र पनि हेरिसक्यौँ, कस्तो बनाएको छ, कसरी काम गरेको छ पनि थाहा छ। एकदमै अहिलेसम्म काम गरेकोमा सबैभन्दा गाह्रो सिचुएसनमा काम गरेको मुभी हो होइन। दुई महिना लाएर त्यो ठाउँमा 2 घन्टा 3 घन्टा हिँडेर एउटा सिनको लागि हिँडेर डाँडामा पुग्नुपर्ने अवस्था थियो होइन। हिँडेर त्यहाँ डाँडो चढेर जानुपर्ने ठाउँहरू थियो। लाइक त्यो टाइपको सिचुएसनमा सबैजनाले कोपअप गरेर चाहिँ त्यसरी सुटिङ भयो। इभन अजरबैजानको कुरा गर्दाखेरि वाउ बाहिर हो जस्तो फिल हुन्छ होइन, युरोप कन्ट्री हो जस्तो फिल हुन्छ, तर त्यहाँ यति जाडो थियो हामीले मुख खोल्न पनि सकेको थिएनौँ कि त्यो गीत सुटिङ गर्दाखेरि। It was very very tough.
तर गीत हेर्दा त्यस्तो लाग्दैन, it looks like you guys are हुन्छ नि the perfect romance define गरे जस्तो लाग्छ गीतले त।
त्यस्तो लाग्दैन। yeah हजुर हजुर, त्यो फिल हुँदैन। आफ्नो काम राम्रो भएको छ, अब यो चिजलाई जसरी पनि दर्शकहरूले थाहा हुनुपर्छ भन्ने हिसाबले चाहिँ प्रमोसनमा चाहिँ सबैजना खटिरहेछौँ।
Okay, one more question and we'll be wrapping this.
हजुर
Since you started, तपाईँले फ्रेन्डसिपको कुरा निकालिहाल्नुभयो, who are you more close with, Nazir Hussain or Paul Shah?
हजुर, More close भन्नुपर्दा चाहिँ नाजिर, because पल उहाँ पनि अलिकति सुटिङमा चाहिँ अलिकति रिजर्भ नै हुनुहुन्छ, म जस्तै जस्तै नै अलिकति रिजर्भ अनि टक्क काम गर्ने बस्ने त्यो टाइपको।
Okay, तपाईँ जस्तै।
But Nazir he is more lively अनि he is more like first time उहाँलाई भेट्दाखेरि पनि he makes you feel like he is your very long term friend जस्तो फिल गराउँछ उहाँले चाहिँ होइन। सो त्यो भएको भएर चाहिँ एन्ड हाम्रो
You mean off the camera, as a character भन्दा पनि off the camera as a okay.
off the camera, yes, and plus क्यामरामा पनि he is a very matured actor, I feel that जस्तो लाग्छ।
So when it comes to friendship, you choose Nazir Hussain. How about the co-actor? कोसँग बढी कम्फर्टेबल फिल भयो?
स्क्रिन स्पेस हाम्रो लगभग इक्वल नै छ दुईजनासँग होइन, इभन
काम गर्दा कम्फर्टेबल दुईजना मध्ये कोसँग बढी भयो?
दुईजनासँगै नै लगभग कम्फोर्टेबल नै थिएँ म।
If you'll have to, let's suppose you get this opportunity to choose an actor for your next movie, एकजना चुज गर्नु पर्यो भने?
हजुर, अब त्यो त हुँदै हुँदैन, I choose both of them.
You can't say that. Come on, pick one.
Even Buddhi दाई पनि हुनुहुन्छ, he is also one of the lead character होइन, and he is a very good friend of mine. हामीले चाहिँ this is my second movie,
See, she is smart. This lady is smart.
this is my second movie with him, and whenever he's around, I'm always happy. So he creates the situations, होइन।
चलचित्र वीरविक्रममा इन्भल्भ हुनुभएको कोही त्यस्तो एकजना व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई एकदमै मोटिभेट गर्नुभएको होस्, ओहो कस्तो डेडिकेटेड मान्छे, कति धेरै मेहनत गरेको त्यस्तो लाग्ने कोही मेन्सन गर्नुपर्ने कोही हुनुहुन्छ?
डेडिकेटेड मलाई एज एन एक्टिङ वाइज चाहिँ I think मेरो बुवाको क्यारेक्टर जसले गर्नुभएको छ लक्ष्मीनाथ उपाध्याय भन्ने हुनुहुन्छ होइन, उहाँको चाहिँ उहाँसँग फर्स्ट टाइम गरेको थिएँ, उहाँको त्यस्तो धेरै क्यारेक्टर पनि छैन, तर जब जब मैले उहाँलाई पर्फर्म गरेको देखेँ, he was so deep in acting के, त्यो स्क्रिनमा पनि झल्किन्छ, पछि देख्नुहुन्छ होइन।
Okay. Oh wow.
He was very nice, अनि हामीले त्यहाँ तारिफ नगर्ने कोही पनि थिएनौँ हामी उहाँको कामको।
Thank you, Barsha. It's so lovely chatting with you. I got to know तपाईँ होइन एज एन एक्ट्रेस त इम्प्रेसिभ हुनुहुन्थ्यो नै, एज अ पर्सन पनि तपाईँ साँच्चै नै जली लाग्यो अहिले चाहिँ मलाई।
Same here,
जाँदा जाँदै बर्थडे र वेडिङमा त हामी इन्भिटेसन दिन्छौँ।
thank you so much.
It's your time to invite audience to the cinema hall, please.
Bir Bikram 2 चाहिँ जेठ 3 गते रिलिज हुँदैछ, धेरै दिन छैन। ट्रेलरमा यति धेरै राम्रो रेस्पोन्स दिनुभयो, गीतहरूको पनि राम्रो रेस्पोन्स आइरहेछ, अब मुभीमा पनि हामीलाई त्यस्तै रेस्पोन्सको आशा हामीले राखेको छौँ। सो जेठ 3 गते वीर विक्रम हेर्न चाहिँ एकचोटि जानुपर्छ जस्तो लाग्छ। धन्यवाद।
Thank you so much, Barsha. एकजना कुशल कलाकार वर्षा शिवाकोटी इन्भल्भ भएको एउटा प्रमिसिङ ब्यानरले बनाएको, चाम्स एन्टरटेनमेन्टले बनाएको चलचित्र हो वीरविक्रम। वीरविक्रमको the making of वीरविक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुन्छौँ। तबसम्मको लागि thank you for staying with us. Stay healthy, stay happy. नमस्ते।